दर्शकवृन्द, अति दुखद घटना हो जहाँ चाहिँ छोरा खोज्दा खोज्दा आमाको प्राण गयो। भर्खरै 4 दिन भयो, आज मात्रै काम सकेको छ र 10-12 वर्ष भयो रे। जसमती जिमी यो घरमा बस्नुहुन्थ्यो उहाँको श्रीमान र एक्लो छोरा, 10-12 वर्ष भयो र उहाँको श्रीमतीसँगै सिक्किम गएको, तर फर्केन। आमाले कति उहाँले यो गल्ली उदी हेरिरहे, मेरो छोरा आउँछ भनेर कुनै कुनै मिडियामा लगाइरहे र जतातता रेडियो नेपालतिर कता कता लगाइरहे, तर अन्तत छोराको सम्झनामा आमाको मृत्यु भर्खरै भइसकेपछि अति दुःख खबर हो। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अहिले हामी तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 2, यो चाहिँ बसन्तपुर बजारमा आएको छौँ। यो भिडियो सेयर गर्नुहोस्, उहाँको छोरासम्म पुगोस्। अब तपाईँको आमा रहेन। नमस्कार, हजुरको नाम?
नमस्कार। सलबहादुर जिमी।
ए, अब तपाईँको श्रीमती 4 दिन मात्रै भएछ बित्नुभएको, कति छोराले खोज्यो?
हजुर हजुर हो।
अस्ति म आएको थिएँ,
म पनि खोजेको भेटेको छुइनँ।
त्यही त अस्ति म आएको थिएँ, यहाँ निस्केको थिएँ नि त, अनि उहाँले भन्नुहुन्थ्यो मेरो छोरा ल्याइदिए त हुन्थ्यो, मेरो सास जाँदा पनि कति गर्वले जान्थ्यो होला भनेर भनिरहेको थियो मलाई चाहिँ।
हो, खोजेको हो।
के के भन्थ्यो तपाईँको श्रीमतीले?
मैले उसको मम्मीले भन्थ्यो कि मेरो छोरा आयो हुन्थ्यो भन्थ्यो। मृत्यु भइसक्यो, मम्मी छैन अब।
छैन। के हो छोराको नाम तपाईँको?
जङ्गबहादुर जिमी।
जङ्गबहादुर जिमी। बुहारीको नाम चाहिँ
सुकमाया।
सुकमाया। क्या हो?
जिमी नै त भए।
कहाँ, नेपालको बुहारी कि?
नेपालको।
ए, अनि तपाईँको छोरो भारतको कुन ठाउँमा चाहिँ जान्छु भनेको थियो?
त्यो सिक्किम नै जान्छु भनेर गएको।
सिक्किममै जन्मेको भन्ने खालको कुरा छ, के हो?
उसको भने अर्को नाम लगाइदिउँ भनेको छ।
के
विकास तामाङ अरे।
कसरी चाहिँ विकास तामाङ भयो त?
उनको जन्म गिन्टु अरे। कसरी भयो म छक्क पर्छु।
होइन, म त तपाईँको छोरा हो, म चाहिँ छक्का परिरहेको छु, तपाईँले कसरी छक्का पर्यो?
त मेरो जिमी छोरा कसरी त्यो विकास तामाङ हो त्यो सोध्दैछु म मनमा, कसरी चाहिँ भयो होला।
अनि कति वर्ष भयो ठ्याक्कै निस्केको?
जानुभएको 15 जना टेक्यो।
15 वर्ष टेको।
टेक्यो।
नाति थियो कि नातिनी थियो?
नाति पनि लिएर आएको थियो एकखेप, त्यहाँदेखि बन्द आउँदैन।
के हो नातिको नाम चाहिँ?
सुखबहादुर जिमी।
होइन, मलाई अलिकति, मलाई मात्रै होइन सबैलाई अचम्म भइसक्यो होला यो कुरा सुन्दा। तपाईँको श्रीमतीको त्यो कोखबाट जन्मेको हो नि के होइन?
हो, सुकेरी भएको हो।
अनि विकास तामाङ चाहिँ कसरी भयो त?
त्यो चाहिँ कसरी भयो म छक्क पर्छु। म बुबा म सिक्किम गएपछि विकास तामाङ बनायो,
के अरे यहाँको नाम चाहिँ, यता नेपालको नाम
मेटिदियो। यहाँको त जङ्गबहादुर जिमी।
जङ्गबहादुर जिमी। होइन, तपाईँको श्रीमतीले जन्माएको तपाईँ देख्नुभएको?
अरे म बोथेर जन्माएँ त, म नभए कहाँबाट जन्माउँछ?
त्यही त अचम्म लाग्दो कुरा त्यही त छ। अनि त्यस्तो हो भने जङ्गबहादुर जिमी यो भिडियो हेर्दैछौ भने अब बाउ मात्रै रह्यो। अब यस्तो बसन्तपुर ठाउँमा घर छ, अब एक्लो छोरा होला मेरो विचारमा, एउटै छोरा हो,
हजुर, एक भए छ जन्मै गरेको त्यति नै, एक भए मात्रै, एउटै नै मात्रै।
एउटै मात्रै जन्म गरेको होला। यसरी आमा बाउलाई रुवाएर होइन, आमा बुवाको आँसु खसाएर आफू खुसी हुनु भनेको त्यो गलत हो। पछि तिम्रो छोराले पनि त्यही गर्ने हो, तिम्रो छोरीले पनि त्यही गर्ने हो। लालो कि पालो असारको पैँचो असारमै तिर्नुपर्छ भन्ने उखान छ, तर यो त्यस्तो होइन। एउटा भावना र बाउआमाको सम्बन्ध हुनुपर्छ। त्यस कारणले तपाईँको भावना छ भने तपाईँ आउनुहोस्। आमा त बितिसक्नुभयो, आमाको कारकर्य पनि सक्यो आज, तर तपाईँको त बाँकी रह्यो। आमा मर्दाखेरि कपाल खुलाउने अथवा जुठो होइन गर्ने त छोराको जिम्मा थियो नि त।
हो,
कसले गर्यो त्यो जिम्मा चाहिँ? अब
बुवाले सबै गर्दैछ अहिले। मैले
कसले गर्यो?
बुवाले म गर्दैछु।
जुठो कसले बार्यो अब?
जुठो मैले बारेँ, उसले बारेको बाँडेको छ, मैले बाँडेँ।
होइन, छोराले त थाहा भए पो बार्छ। अब यो भिडियो अब सबैले सेयर गरेर फलो गरेर सबैले यहाँ कमेन्ट गर्छ होला।
त्यही त
सिक्किम र दार्जिलिङ, आसाम, मणिपुर, हाम्रो विभिन्न भारतमा भिडियो हेर्छ, पक्कै सेयर गरेपछि त पुगिहाल्छ नि तपाईँको छोरामा।
हुन्छ नै त, आशा छ आउँछ कि भन्ने आशा छ अहिलेसम्म मलाई।
माया त लाग्छ छोराको।
अरे आफ्नो खुन हो नि त्यो, आफ्नो बच्चा हो नि त्यो।
तर किन विकास तामाङ चाहिँ किन भयो त?
उसको बुद्धिले गर्दा त्यसो गरेर मैले बनाएको होइन, मैले जङ्गलबाट छोरा भन्दैछ अझै।
कि तपाईँले हकारेर गएको?
ए त्यो आज यसरी लाइफ एकै पनि नदिएको छोरा हो त्यो, प्यारो गरेको नि फुलफुलले।
कतिमा पढ्थ्यो?
9
यो बसन्तपुरमै जन्मेर यहीँ हुर्केको,
यहाँ यो हुर्केको
यो नम्बरी जग्गा हो।
नम्बरै नै हो यो।
अनि यति राम्रो यो जग्गा मान्छेले किन्नु नै सक्दैन। पहिलो कुरा त यो बसन्तपुर ठाउँ जस्तो बजार एरियामा
हो हो, सुनभन्दा महँगो भइसक्यो यो।
मान्छेलाई भएर पनि मातिन्छन् कि क्या हो?
होला यो 20 लाख मातेको यो।
यहाँ जग्गा किन्नु भनेको खाडी मुलुक जाने मान्छेले एकचोटि सोच्नुपर्छ, खाडी मुलुक जाने त सक्दै सक्दैन यहाँ किन्नु। अब घर छ, चाहिएको कति हो?
घर छ, बस्नु कति राम्रो छ ठाउँ।
4-5वटा बच्चा जन्माइदिने नै हो छोरा, किन अनि एउटै मात्रै जन्माउनु भयो?
अनि तपाईँको फुपूले त्यसो ढिल गरी बन्द गरिदियो कि चाबी लगाइदियो होला हौ।
तेरो फुपूलाई सम्झाउनु पर्ने छ।
तेरि म तातो लगाएको नि काम दिएन हौ। आज झन् यस्तो बर्खास्त गर्नु पऱ्यो मैले,
त्यही त छोराले गर्नु पर्थ्यो, काँध छोराले थाप्नु पर्थ्यो।
पर्ने गर्ने व्यवहार सबै मैले गर्दैछु।
दर्शकबिन, सुखै सुखमा पाल्छु भनेर विदेश गएका सम्पूर्ण नेपालीले सुन्नुहोस् कुरा मेरो। म सुखमा मेरो छोराछोरी पाल्छु र शिक्षित बनाउँछु र राम्रो कलेज अथवा राम्रो ठाउँमा राख्छु भनेर तपाईँले सोचिराख्नु भएको छ भने यस्तो पनि हुनसक्छ कि जहाँ भइ भइको सम्पत्ति गुमाउनु नै पर्छ र छोराछोरी गुमाउनु पर्छ। कसरी भन्नुहुन्छ भने अहिले 12 पढेको अथवा ब्याचलर पढेकोले भात पकाउनु जान्दैन, यो कुरा सत्य नै हो। हामी त पहिला त अब 4-5 वर्ष 6 वर्षमा भात तरकारी चाहिँ बनाउँथ्यौँ, आमा बाउले कुट्थ्यो, डराउँथ्यौँ। आजकलको नानीहरू डराउँदैनन्। हो, त्यसैको कारण पनि यहाँ बसन्तपुरमा उहाँको थायी बसोबास भयो। यो बसन्तपुर भनेको एकदम राम्रो ठाउँ हो, बजार पनि, अनि यसमा त्यति धेरै दुःख गर्नु पर्दैन।
धेरै कहाँको दुःख भात खाएको कुद्यो खेल्ने जाने पढाइ भन्दा कहाँ पुगिरहेको छ एक देश।
छोराले गर्यो दुःख एक देश, त्यही भएर पनि धन्य बुहारीले मात्रै हो के अरे तह लाउने चाहिँ।
अब ला होला भने त आउँदैन,
तर बिचरा अब आमा बित्नुभयो भनेर पनि त उसलाई थाहा छैन नि त। अब यो भिडियो हेऱ्यो भने त
यसमा गयो भने आयो हुन्छ होला नि त, आयो भने धेरै राम्रो।
जसरी नै छोराले तपाईँले खोजेकै हो नि त।
खोजेको नि अब बाफ्रे मेरो खुन हो नि त्यो।
खुन हेर्नुहोस् त, आफ्नो खुनलाई कसले बिर्सिन्छ होइन, तर खुनले बिर्स्यो तपाईँलाई।
हो खुनले बिर्स्यो, ठिक हो।
अब ठ्याक्कै तपाईँको बुहारी यहाँ कति वर्ष बस्यो ठ्याक्कै?
बाहिर आएर 2 दिन पनि कुदिहाल्ने, 2 दिन आयो कुदिहाल्ने।
2 दिनमै। कहाँ हो माइती चाहिँ?
म त्यो त पश्चिमको तामाङ नै हो, तर बसे उता नै।
ए होइन, त्यसो भने के अरे पर भारतको सिक्किमको नाम के भन्नुभयो? सिक्किममा बोलाउने नाम
विकास तामाङ।
विकास तामाङ किन भयो भने तपाईँको बुहारी चाहिँ तामाङ नि भएर तामाङ भएको होला एउटा रेलामा।
हो, त्यो चाहिँ पक्कै हो।
अब विकास तामाङ भएको, अब नागरिकतामा त त्यस्तो छैन होला नि त।
उताको बनाइसकेको छ सबै, उतैको नागरिकता।
भारतको
उता भारतको
कहाँ बनिन्छ त्यति सजिलो? के
कता कता फुस्का होला नि बनायो होला नि।
बुहारी भारतको होइन होला?
ससुरा पनि उतैको सँगै बसेको छ नि, उतैसँगै। उसको त्यो त सोधिनँ नानी म।
ससुराको नाम के रहेछ? सिक्किमको कुन ठाउँमा तपाईँलाई ठ्याक्कै तपाईँलाई भन्यो, सिक्किमको कुन ठाउँमा?
अनि त्यो गेन्टी त्यो उतै हो, सिङताम भन्ने ठाउँमा हो।
सिन्ताङ।
सिङताम, सिङपाङ कि सिङताम, सिङताममा होला।
सिन्ताङ। ल ठ्याक्कै ल, यो गन्थन सुन्दाखेरि यो यथार्थ घटना, सत्य घटना होइन। ठ्याक्कै यो सिक्किमको सिन्ताङको सबै नेपालीले यो भिडियो सेयर गरेर त्यहाँ जङ्गबहादुर
जिमीमा राखौँ कि तामाङमा राखौँ?
जिमी नै हुन्छ नि त, अहिले पो विकास तामाङ भयो
त्यो त विकास तामाङ।
यो त। अब अनि बसन्तपुर, तेह्रथुम जिल्ला लालीगुराँसको बसन्तपुर बजारको भनेपछि तपाईँहरूले फोटो छ
जिम मान्छे त जिमी हो नि त। उसको फोटो छ,
हो, फोटो नै लगाइदिनु होला नि त। अब
अस्ति लगाएको त अन्त भएन,
अस्ति त मैले प्रसारण गरेँ नि त, त्यो भिडियो डिलिट भयो, लाउनु पऱ्यो नि त।
लाउन त फोटो फेरि उसको आमाको मात्रै लगाइदिनु, आमाको छैन, आमाको छैन,
आमाको त बितिहाल्नु भयो आमा, ऊ छोराको चाहिँ लाउनु न, छोरा अब नबोलाउने भन्दैछ,
नलाउनु। अनि किन बोलाउनु त्यो काम नदिनुलाई त?
बोलाउनु पऱ्यो होइन, बोलाउँछु भन्दैछ त्यो। उहाँ अलिकति उमा छ।
फोटो नलाउनु होला किन आउँदैन त्यो आखिरी।
फोटो लाउँदा चाहिँ आउँछ नि त,
देख्ने मान्छेले भनिदिन्छ नि त, उताको देख्ने मान्छेले भनिदिन्छ नि त, मेरो बाउ चाहिँ मिडियामा आएको छ भनेर भन्छ नि त।
परको देख्ने मान्छे भन्छ। उहाँले त खोजेको छोरा खोजेको छ नि यहाँ। अब
अन्त फोटो त निकाल्नु पऱ्यो नि त, मैले उता खोजेँ निकाल्नु फोटो।
ऊ यहाँ छ, ऊ यहाँ रहेछ त, यहाँ रहेछ त फोटो,
बुढाबुढी त्यो उनीहरू, ऊ बुढाबुढी यिनीहरू हो लु, दुईजना छ बुढाबुढी,
यहाँ रहेछ फोटो, यहाँ रहेछ त, यहीँ रहेछ फोटो, यहाँ रहेछ।
यिनीहरू बुढाबुढी
अनि एकछिनमा त्यहाँ अनि नि छोरा त अनि तपाईँ जस्तै रहेछ ठ्याक्कै।
होइन, अर्काको होला। हुन त म छोरा भनेर अर्को पनि हुन सक्छ नि त, तर आमालाई जान्दछ।
होइन होइन, अर्को त होइन, आमाले भन्नुहुन्छ।
हो ए मन्त्री सफा गर्दैछु।
जे छोरा अब यो भिडियो हेरेर आउँछ। अब उसको सम्पत्ति टन्नै रहेछ। यहाँ कति जग्गा छ यो तपाईँको?
यहाँ धेर छैन, एक घडी छ,
एक घडी भयो भने त नि महँगो छ नि त यहाँ त, आठानी छ।
त्यहाँ अठानी छ,
ए आठानी हुनुको त धेरै भयो त, चार आनीमा एउटा घडी हुन्छ त नि।
एउटा त कहाँ धेरै बनाउनु त।
ए कति वर्ष पुग्नुभयो तपाईँ?
म त अब एक सालले मान्छे कति पुग्यो,
एक साल 82, 82,
83 होला।
83 हो, 82 वर्ष पुग्नुभयो आमा।
यसो राख्नु
त्यो तपाईँको छोरा चाहिँ कति साले?
37 सालले हो, 37।
कति? 37 साले भने त उहाँ पनि पो 45 वर्ष उकालो पो गइसक्यो क्या हो, 46मा पो गइसक्यो त हो होइन? जङ्गबहादुर जिमी पर गएर विकास तामाङ भएको छ
जिमी आम्मै मन्त्री बाबा विकास तामाङ,
होइन? कसरी विकास तामाङ भनेर चाहिँ थाहा पाउनुभयो तपाईँले चाहिँ?
त्यो उता ससुराले फाका होला नि, ऊ तामाङहरू ससुरा भयो।
होइन के उहाँको नागरिकता थियो र?
यहाँको न लोग्यो थियो, उता बनायो होला नि, उतै
यहाँको नागरिकता लगेको थियो?
लोग्यो नि त नागरिकता त,
विकास तामाङ भनेर पर चाहिँ आधार कार्ड देख्नुभयो कि क्या हो?
त्यही भएर त विकास तामाङ बनाएको थियो होला।
सिक्किमको स्यान्ताङ
सिमताम
सिन्ताङ, त्यहाँ त नेपाली धेरै छ। यो भिडियो त पक्कै हेर्छ तपाईँको छोरा। यो भिडियो हेरिसकेपछि आउँछ, किनभने बाबाको 81 वर्ष पुग्यो, आमा छैन। तर उहाँले बुझ्नुपर्ने थियो कि बुढेसकालको बाबा आमा कच्ची हुन्छ, कुनै बेला के हुनसक्छ भनेर आउँदै जाँदै गर्दा त के हुन्थ्यो र होइन?
राम्रो हुन्थ्यो नि, हुन्थ्यो,
एक साल एक सालमा आउँदा नै हुन्थ्यो नि। अनि एक सालमा दुई दुई सालमा आउँदा नै हुन्थ्यो।
हुन्थ्यो,
15 साल भन्छ, 15 साल हो र? 15 वर्ष भयो।
भयो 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 भयो,
उहाँ त 15 वर्ष पुग्यो भन्दैछ।
होइन 15 भयो।
ए होइन, 15 वर्ष पुगेछ त, ऊ दिलो आएकै त 12 वर्ष पुग्यो।
अन्त पुग्यो पुग्यो।
अनि खेल खेलमै पो थुप्रै वर्ष पुगेछ। माइमारी गएको रहेछ नि त।
मैमारेको रहेछ बुवालाई,
जन्म दिने आमा,
बढाउने हामी, उसको आमाले दुःख पायो, 12 महिना कहाँ बोक्नु पर्यो, दुःख कति पायो।
बढाउने पढाउने, 9 महिना पेटमा राख्नु पर्यो होइन? छोरा मर्छ कि
बुवा त बुवा भयो, उसको आमालाई कति रुवायो।
मर्छ कि बाँच्छ कि भनेर चिसो तातोमा जोगायो, हुर्कायो, पढायो, बढायो, छैन बाउआमा।
हो त, छैन चिल्लो बाटो,
त्यस्तो अन्त पछि हाम्रो छोराछोरी गरे त त्यही हो, फेरि
बाटो चाहिँ एउटा हो नि त, लाइन एउटै हो, लिस्ट एउटै हो,
लिस्ने एउटा हो, चढ्ने ढिलो छिटो मात्रै हो चढ्ने भने।
नाम्लो एउटै हो, आगे पछि मात्रै हो।
त्यो कारणले यो कुरा बुझिसकेपछि तपाईँको छोरा पक्कै हुनुहुन्छ होला, किनभने एउटा काँध लाउने छोरा जन्माएको थिए, तर आमा बित्दा पनि काँध लगाउने छोरा नहुँदाखेरि उहाँले नै जुठो बार्नु पर्यो, बाउले सबै कुरा हुनु पर्यो। दुईवटा भाइ हुँदाखेरि एउटा भाइले त काँध थाप्थे, तर एउटै भाइ भएको कारणले होइन, हो कि भनौँ न।
हजुर हो हो,
दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोस्, तपाईँहरूले लाइक कमेन्ट गर्नुहोस्, कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ हाम्रो च्यानल र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र नेपालको कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोस्। ल अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन जहाँसम्म सक्दो आउँछ कि आशा छ मलाई,
सपनामा देख्नुहुन्छ?
सपना त देख्दिनँ हो यो कुरो।
15 वर्ष पुगेछ, अब सपनामा के देख्नुहुन्छ हो नि? बिर्सिसकेछ, भोलि पो
भोलि पो छोरा छैन जस्तो पनि लाग्न थाल्यो मलाई त।
गाह्रो छ, गाह्रो छ। ल ठिक छ, अब किनभने दुःखको कुरा पनि छ। अब 4 दिन मात्रै भएछ हजुरको श्रीमती बित्नु भएको।
हजुर हजुर हजुर
कति त अब मलाई नै 2-3 चोटि मै निस्केको, छोरा खोजिदिनु भन्दै थियो मलाई।
हजुर हजुर। तपाईँको फुपू हो भने फेरि हो त, भजाइले खोजी धेरै राम्रो, धन्यवाद दिन्छु म।
मेरो फुपू हो, मेरो फुपू हो, थाहा छ त हजुर। अब आमा बित्यो पनि के भयो त, बाउ छ नि त।
छु र पनि माया हुन्छ सबैलाई, मरे पनि।
हो हो नि हो।
मेरो कुरो यही हो।
अब छोराहरू कतिवटा जन्मिसक्यो होला,
उसको त होइन, मेरो त त्यही एउटा हो,
होइन, उसको पनि त धेरै जन्मिसक्यो होला अब त।
भयो होला त्यो भन्दैन।
नाति नातिनी हेर्नु मन छ होला तपाईँलाई?
त्यही त भन्दैन, फोनै गर्दैन, स्विच अफ बनाइदियो।
भन्दैन। अब मेरो फुपूको छोरा, तपाईँ फुपाजु भनेपछि हाम्रो जङ्गबहादुर जिमी अथवा परको विकास तामाङ के पर्यो मेरो
तपाईँको भाइ हो,
भाइ हो, आयो भने म कान समातिदिन्छु।
हुन्छ नि, त्यो खोजी गर्नुहोस् त भन, मर्नु हुँदैन।
ल ठिकै छ, ल है त, यति नै गरौँ है। हस् हस्।
हुन्छ।